देवानगञ्ज घटनाको छानबिन सुरु, समिति घटनास्थल पुग्यो। एमबीएसको प्रश्नपत्र आउट प्रकरणमा थप 2 जना पक्राउ। चिकित्सकमाथि कुटपिट घटनाले आकस्मिक बाहेकका सबै सेवा बन्द। मोरङमा डीजे बजाउन प्रतिबन्ध उल्लङ्घन गरे कारबाही हुने। सुनसरीमा भारी वर्षाको सम्भावना।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीको देवानगञ्ज घटनाका विषयमा छानबिन गर्न गठित टोली घटनास्थल आइपुगेको छ। आइतबार राति दुई समुदायका बीचको झडपका क्रममा सशस्त्र प्रहरीले गोलीबाट एकजनाको मृत्यु र प्रहरीसहित 24 जना घाइते भएपछि गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति बनाएको थियो। छानबिन समितिले आजबाट काम थालेको हो। सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा सदस्य छानबिन समिति गठन भएको थियो। समितिले घाइतेहरूलाई भेटेका छन्। सदस्य प्रहरी उपरीक्षक विपिन रेग्मीले विराटनगरका विभिन्न अस्पताल पुगेर घाइतेहरूलाई भेटेको बताए। अहिले जिल्ला प्रशासन कार्यालय सुनसरीमा घटनाका सरोकारवालासँग छलफल भइरहेको छ। टोलीले एक साताभित्र प्रतिवेदन दिनेछ। घटनापछि सुनसरीका सिडिओ वासुदेव घिमिरे, प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे, सुनसरीका प्रहरी प्रमुख केशव कुमार थेबे लगायतको सरुवा भएको छ। प्रदर्शनकारीले हिजोसम्म सिडिओ र प्रहरी प्रमुखको कारबाहीको माग राखेका थिए। प्रदर्शनकारीको माग बमोजिम सरकारले प्रहरी अधिकारीको सरुवा गरे पनि स्थिति सामान्य भइसकेको छैन। अहिले सुनसरीको भोकरा, कोशी गाउँपालिका, इनरुवा नगरपालिका लगायत देशका विभिन्न ठाउँमा घटनाको विरोधमा प्रदर्शन भइरहेको छ। सुनसरीका सिडिओ ईश्वरी प्रसाद अर्यालले शान्ति सुरक्षा बिग्रिन नदिन छलफल र संवाद जारी राखेको बताएका छन्। उनले अवस्था सामान्य बनाउने विषयमा पहल भइरहेको बताए। एमबीएसको प्रश्नपत्र आउट प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। रौतहटको राजदेवी नगरपालिका 4 का 25 वर्षीय अतुल कुमार मिश्र र बाराको लिपनी माल घर भएका 31 वर्षीय अब्दुल सानी हाकिम छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। यसअघि प्रश्नपत्र आउट प्रकरणमा 2 जना पक्राउ परेका थिए। यो सँगै पक्राउ पर्ने व्यक्तिको संख्या 4 पुगेको छ। एमबीएसको प्रथम सेमेस्टरको प्रश्नपत्र आउट भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। पक्राउ परेकाहरू विरुद्ध शिक्षा ऐन अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाइएको सीआईबीका एसएसबी अनुपम शमशेर जबराले बताए। चिकित्सकमाथि कुटपिट भएको घटनापछि आज देशभरिका सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द छन्। नेपाल चिकित्सक सङ्घले एक विज्ञप्ति जारी गरी मंगलबार देशभरि नै आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गर्यो। स्वास्थ्य सेवा बन्द गर्ने घोषणापछि अस्पतालमा पुगेका बिरामीहरू भने फर्किन थालेका छन्। उपचारका लागि दैलेखका रामप्रसाद दाहाल बिहानै वीर अस्पताल पुगेका थिए। उनको अपरेसनको लागि समय दिएको थियो, तर ओपिडी सेवा बन्द भएपछि उपचार कहिले हुने भन्ने अनिश्चित भएको बताए। जिल्ला प्रशासन कार्यालय मोरङले जिल्लाभर डीजे प्रयोगमा निषेध गरेको छ। प्रशासनले सोमबार एक सूचना जारी गर्दै अर्को आदेश नभएसम्मका लागि डीजे बजाउन रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार मोरङ जिल्लाभित्र आयोजना हुने मेला, महोत्सव, विवाहका विभिन्न समारोह, पार्टी, उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम तथा पुराण लगायतका कुनै पनि कार्यक्रममा डीजेको प्रयोग गर्न पाइने छैन। ध्वनि प्रदूषण बढ्ने र सामाजिक सद्भाव तथा शान्ति सुरक्षामा समेत असर पुग्ने सक्ने कुरालाई ध्यानमा राख्दै यस्तो कडाई गरिएको प्रशासन स्रोतले बतायो। सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाद्वारा जारी सूचनामा भनिएको छ, यो सूचना विपरीत कसैले डीजेको प्रयोग गरे वा गराएको पाइएमा कानुन बमोजिम कारबाही गरिनेछ। जल तथा मौसम विज्ञान विभागले सुनसरीमा मंगलबार पनि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा सुनसरीमा 90.6 मिलिलिटर वर्षा भएको थियो। विभागले पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 15.4 मिलिलिटर वर्षा मापन भएको छ। आज देशभरका प्राय स्थानमा हल्कादेखि मध्यम वर्षा हुने तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मौसमविद डेभिड ढकालले आज दिउँसो देशका विभिन्न भूभागका केही स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।